पछिल्लो समय मेयर साहब आइसकेपछि पानीको अभाव कस्तो छ तपाईँलाई महसुस हुन्छ कि हुँदैन, अथवा परिपूर्ति कतिको भइराखेको छ?
पहिलेको भन्दा त अहिले त पानी त उयै हो, आएकै हो। पहिले त अब खोला खोलामा जानुपर्थ्यो लिनु।
तपाईँलाई त यति बेला यहाँ प्रसाद सर हो भनेर चिन्न सक्ने स्थिति पनि छैन क्या यहाँ।
अहिले फायरल्यान्ड मास्टर
तपाईँ नेपाली भन्दा नि अलिक गोरा जस्तो देखिराख्नु भएको छ क्या यहाँ।
गोरा जस्तो, गोरा चाहिँ म जस्तो छ।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी खाने आइडिया बडो गजब लाग्यो मलाई।
तर्फबाट उहाँलाई एकपल्ट म यो भिर पाखाबाट सलाम गर्न चाहन्छु।
भनेपछि भिरपाखादेखि प्रसन्न भट्टराईलाई अमेरिकामा तपाईँले स्यालुट हान्दै हुनुहुन्छ।
हो, म स्यालुट हान्दैछु सर, किनभने त्यही भट्टराई एकजना चाहिँ विदेशमा हुनुहुन्छ, हुनसक्छ दाजुभाइ नहुनसक्छ, हरेक हुनसक्छ, तर भट्टराई प्रसन्न भट्टराई सरले आज अमेरिकामा बसेर यो एउटा चाहिँ हावा मेसिन होइन नेपालमा।
चोट हुँदैछ यहाँ, विशेष गरेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यति बेला पानीको आखारी लागिसकेपछि यो वासा के अरे एयर लिक भएको स्थानदेखि चाहिँ नि यति बेला नगर प्रहरी लगायत हाम्रो श्रमदाताहरूले चाहिँ पानी भर्ने काम यति बेला गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को पनि भर्नु छ, लु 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 भरौँ भरौँ लु। यति बेला यो ठाउँको यो माटै बल्ने जस्तो स्थिति छ दर्शक महानुभाव। पानी कहीँ पनि छैन यतामा वरपर। यही पाइपमा एयर लिकको लागि चाहिँ खोलिएको जुन चाहिँ सानो प्वाल छ, त्यो प्वालबाट चाहिँ यति बेला पानीलाई यो मिनरल वाटरको यो बोतलमा चाहिँ नि भरेर चाहिँ नि भर्ने काम भइरहेछ भने अहिले काँटी जसरी योभन्दा अगाडि थियो त्यो काँटीलाई फेरि पुनः राखिएको छ दर्शक महानुभाव। त्यो काँटीलाई त्यहाँ राखिसकेपछि फेरि पुनः यो बन्द हुन्छ। यहाँ देखाउँछु म तपाईँहरूलाई, पुरै बन्द हुने रहेछ है। यो त तरिका रहेछ नि त्यो त है। ल दुईवटा छ, ए यहाँ एउटा अनि यहाँ एउटा रहेछ होइन।
दुईवटा रहेछ एयरलिफ्ट यहाँ चाहिँ। हजुर, यहाँ र यहाँ।
एयर लिकको लागि चाहिँ यो चाहिँ ठाउँ ठाउँमा किन यो सानसाना प्वालहरूलाई चाहिँ बनाइन्छ भन्ने विषयमा तपाईँहरूलाई थाहा छ, किनभने ठाउँ ठाउँमा चाहिँ हावा भरिएको हुन्छ। त्यो हावा भएको कारणले गर्दाखेरि चाहिँ पानीहरू चाहिँ अगाडि बढ्न सक्दैन, ठेलिन सक्दैन। त्यसो भएको हुनाले यस्ता प्वालहरू चाहिँ बनाइएको हुन्छ दर्शक महानुभाव। र अहिले चाहिँ यो पाइपमा आएको जुन चाहिँ पानी छ, यो पानीलाई चाहिँ भर्ने काम भएको छ। यो पानी तातो छ कि चिसो छ? तातै छ है। ल, किनभने यो पाइप जमिनदेखि माथि छ नि त होइन, यस्तो घाम पनि लागिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पानी के हदसम्म तातो छ भन्ने खालको कुरा छ। हामीले कहाँबाट आजको यो फायरलेन विस्तार गरेको हो भन्ने विषयमा तपाईँहरूलाई यहाँ जुमिङ गरेर देखाउँछु। यो ठाउँबाट चाहिँ सुरु गरिएको निकै वर आइसकेका छौँ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेरो रेजिना तामाङ।
तपाईँको मास्क चाहिँ खोलिदिनु भयो हुन्थ्यो नि, खोलिदिनु न एकचोटि, खोलिदिनुहोस् न प्लिज। धरान कतिबाट?
17बाट।
17बाट होइन।
हजुर।
ओहो, यति धेरै हुन्छ नि अब यो फायरलेन बनाउनको लागि श्रमदान गर्नको लागि तपाईँहरू लागिराख्नु भएको छ होइन?
हजुर, आफ्नै लागि त हो नि, गर्नुपर्छ हुनुपर्छ। अर्को साम्पाङ सरले कति गर्नुभएको छ, अनि यति त नगरी हुन्छ, त्यत्तिकै पानी खानु पाइँदैन।
हजुर हजुर, पाइँदैन नि त। हो हो, पक्कै पनि पानी पाउनको लागि
पानी पाउनुको लागि त केही न केही त गर्नु पऱ्यो नि त आफूले पनि।
गर्न त पर्यो। ओहो हो
यसो सहयोग भए पनि, अलिकति भए पनि हामी जनताहरूले गऱ्यौँ भने हर्क साम्पाङजीलाई कति उयो हुन्छ।
ओहो हो, किनभने हाम्रो चाहिँ कस्तो छ भनेदेखि नेताले गरिदियोस् भन्ने छ नि त होइन, अरूको आश गर्नु हुँदैन, आफै पनि लाग्नुपर्छ भन्ने एउटा सन्देश पनि हो,
हजुर। हजुर।
हो कि होइन?
हजुर।
हजुर हजुर, हामीले यसरी यहाँ आउँदै गर्दाखेरि केही गर्न सकिने रहेछ भन्ने लागेको छ।
सकिन त सकिन्छ नि, सकिन्छ, आँट गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, त्यही।
सकिन्छ, सबै एकजुट भयो भने। हजुर हो, एकजुट भयो भने हामी केही गर्न सक्छौँ, सक्छौँ नि होइन?
हजुर।
जस्तो हामी यो कोकाकै पाइपलाई पनि लिन सक्छौँ। हिजो अस्तिको शनिबारको दिन हामीले त्यति धेरै पाइप चाहिँ एकै दिनमा विस्तार गर्न सक्यौँ होइन?
सक्यौँ। बिस्तारी बिस्तारी, हतार गरेर नि हुँदैन, हतार गऱ्यो भने कहाँ उयो हुन्छ त।
पछिल्लो समय मेयर साहब आइसकेपछि पानीको अभाव कस्तो छ तपाईँलाई महसुस हुन्छ कि हुँदैन, अथवा परिपूर्ति कतिको भइराखेको छ?
पहिलेको भन्दा त अहिले त पानी त उयो हो, आएकै हो। पहिले त अब खोला खोलामा जानुपर्थ्यो लिनु।
भनेपछि तपाईँहरू खोला खोलामा जानुहुन्थ्यो
पहिले त पानी नआउँदाखेरि यता 17को उयो छैन हो, त्यता पानी लिन जान्थ्यो राति राति।
चुम्पुले खोलाको वरपरतिर है? त्यहाँ पनि लाइन हुन्थ्यो होला है, कहिलेकाहीँ बाझो पनि हुन्थ्यो होला, गाग्रीले हानाहान जस्तो पनि हुन्थ्यो होला सायद है।
हजुर हजुर हुन्छ नि। हजुर हजुर, मलाई त त्यति अब सुन्नु चाहिँ सुनेको मैले चाहिँ, तर म चाहिँ यताको होइन, म चाहिँ यहाँ बिहे गरेर चाहिँ 17 आएको हो।
हजुर
म चाहिँ धरान 5को हो।
पक्कै पनि। हजुर
अनि यता त्यसरी भन्नुहुन्थ्यो मेरो सासूहरूले, सुनेर चाहिँ भनेको।
हजुर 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 हजुर। अहिले चाहिँ अलिक केही सहज छ, पानीको सहज छ।
हजुर, सहज छ पानीको। हजुर, न त यता फोक्लिनतिर पानीको अब कति अभाव परिरहेको हुन्छ, कति फोक्लिनहरूको अब माथि आउनुहुन्छ 17मा पानी छ भन्दै।
हो
हाम्रोमा त अरू ठाउँमा भन्दाखेरि त 17मा त छ जस्तो लाग्छ पानी चाहिँ।
पानी है, पानी पक्कै पनि।
हजुर,
तपाईँहरूको 17 कि 11?
17 हो हामी।
17 पर्छ है।
हजुर, साउने बस्ती 17।
ओहो, साउने बस्तीबाट।
हजुर,
आज साउने बस्तीबाट थुप्रै आउनु भएको रहेछ है।
हामी जम्मा जम्मी 9-10 जना आएको छौँ साउने बस्तीबाट।
अघि गीत गाउनुहुने दाजु पनि त्यहीँको,
उहाँ पनि साउने बस्ती, बोजू पनि गाउनुहुने साउने बस्ती।
उहाँ पनि साउने बस्तीकै।
हजुर, साउने बस्तीबाट।
ओहो, भनेपछि जानुपर्छ है भन्ने खबर पाउनुभयो?
हजुर, जानुपर्छ भन्नुभयो यताबाट कल गरेर हाम्रो साउने बस्तीको अध्यक्ष अब के अरे विष्णु आन्टी हुनुहुन्छ, उहाँले अनि सबैजनालाई भनेर अनि हामी 9-10 जना।
हजुर। ओहो, 9-10 जना चाहिँ त्यहाँ।
अरू पनि आउनुहुन्थ्यो होला, तर उहाँहरू पनि कति काम अब हुन्छ नि त।
ओहो,
आज 10 जना आयौँ भने अर्को हप्ता अब 10 जना, हजुर 10 जना त्यस्तो ग्रुप छुट्याएर आइन्छ।
उहाँहरू आउनुहुन्छ होइन? ए
अब कतिको घरमा पनि अब त्यही भइरहेको हुन्छ।
ओहो, किनभने आफ्नो रोजीरोटीको कुराहरू पनि त छन् नि त होइन?
हजुर हजुर, कोहीले हजुर हजुर
ड्युटी छ होइन, काममा जानुपर्ने छ, काममा गइएन भने बेलुका चुलो बल्दैन, छोराछोरी छन् होइन, त्यो पनि हरेक कुरा समस्यालाई मिलाएर चाहिँ आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
तपाईँहरूले गर्नुभएको यो जति पनि यो श्रमहरू छ, समय दिनुभएको छ, खेर त गएको छैन नि होइन?
छैन गएको त।
खेर गएको छैन है।
हजुर,
यस ढुक्कै नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ।
खुसी नै छौँ हामी त सबैजना।
ल हस्, धेरै धेरै धन्यवाद है। नाम भनिदिनु न एकचोटि।
रेजिना तामाङ।
रेजिना तामाङ, अघि पनि भन्नुभएको थियो तर अलिक प्रष्ट सुनिएन। र हामी यति बेला यो बगुवाको तिरमा छौँ दर्शक महानुभाव। यति बेला यहाँ हाम्रा सानसाना चेलीबेटीहरू आउनु भएको छ, साउने बस्तीबाट आउनु भएको छ होइन। अनि यता पनि थोरै मैले कुरा गर्न चाहेँ।
राम्रै ठिकै होइन।
पहिलोचोटि त होइन नि
हामी यहाँ फायरलाइनमा चाहिँ पहिलोचोटि अनि पाइप लानु चाहिरहेको छौँ।
फायर लेनमा चाहिँ पहिलोचोटि है। फायर लेनमा आउँदाखेरि के रहेछ, गर्न सकिने रहेछ कि सकिने रहेछ है, सजिलै छ।
आउँदैन, सकिने रहेछ। हजुर,
तर तपाईँहरूले खाना खानु भएको छ कि छैन आज?
खाना त छैन, खाजा चाहिँ खाएको।
खाना कति बज्यो घडी हेर्नुहोस् त,
घडी 2:38 3 बज्नु लाग्यो।
2 बजेर 38 मिनट, 2:30 भन्दा ज्यादा भइसक्यो होइन।
हजुर
तर खाजा खानु भएको छ, खाजाकै भरमा काम गरिरहनु भएको छ।
हजुर,
धिक्कार छ, खाना पनि पाइँदैन भन्ने त लागेको छैन नि?
छैन छैन, खाना नखाँदा केही खाजा
छैन। कस्तो अचम्म लाग्छ तपाईँहरू यस्तो काममा आउँदा। अन्य ठाउँ कुनै ठाउँ जाँदाखेरि त खाजा भएन, यो भएन, मिठो भएन यावत भन्ने गुनासो गर्ने चलन छ नि होइन। तर यो श्रमदानमा तपाईँहरू आउँदाखेरि चाहिँ हुन्छ, हामी एक दिनको लागि खप्छौँ खट्छौँ भन्नुहुन्छ क्या तपाईँहरू।
अब जे छ। हजुर,
यसको पछाडि चाहिँ के छ जस्तो लाग्छ? के कारणले चाहिँ तपाईँहरूले यति धेरै ऊर्जा मिल्छ?
यसको पछाडि अब आफ्नै लागि अब पानीको अब कतिपय खाँचो हुन्छ होइन। अब यो हामीले अब सबै मिलेर गऱ्यौँ भने चाहिँ अब सजिलैसँग पानी लान सकिन्छ।
हजुर हजुर।
त्यस्तै।
यो पाइपहरू जल्ने देखिन्छ, त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ हामी यो पाइप वरपरको पत्रहरू चाहिँ
हजुर हजुर,
फ्याँक्दैछौँ अथवा हुन्छ नि सफा गर्दैछौँ।
सफा गर्दै।
ओहो, तपाईँको नाम?
विनिता लिम्बू।
विनुता लिम्बू, धरान 17को साउने बस्तीबाट हुनुहुन्छ भने यता बहिनीको नाम?
हजुर।
मेरो नाम मलिसा राई हो।
तपाईँको मास्क खोलिदिनु न एकचोटि। आहा, ल हेर्नुहोस् त होइन, अनि भोक लागेको छैन?
भोक छैन, भोक त लागेको।
छैन?
हजुर।
बिहान खाजाकै भरमा अहिलेसम्म 2:30 भइसकेको छ।
हजुर, खाजा पानी।
यो 2:30 हुँदाखेरि घरैमा हुने भने त 9-10 बजे खाना खाने हो नि त होइन टाइम?
हजुर, त्यो त हो।
बिहान खाजै खाए पनि 9-10 बजे त खाना खान्छौँ नि हामी होइन?
खाना खाइन्छ अनि दिउँसो फेरि खाजा खाइन्छ।
खाइन्छ होइन।
हजुर।
अहिले त दिउँसोको खाजा खाने बेला भइसकेको छ होइन र?
हजुर। हजुर।
तर पनि तपाईँको यसो अनुहार हेर्छु उज्यालै देख्छु होइन?
हजुर।
के लाग्छ यो मेयर साहबले राम्रो काम ल्याउनु भएको छ भन्ने एउटा त्यो हिसाबले पनि ऊर्जा मिल्छ कि अथवा हाम्रो खानेपानी हो सक्दो हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ, के लाग्छ?
त्यो त अब दुइटै लाग्छ, हामी र हाम्रै लागि हो यो सबै गर्नुपर्ने।
दुइटै नै हो। हजुर हजुर।
हजुर।
मेयर साहब पनि तपाईँहरू सँगसँगै हुनुहुन्छ होइन?
हजुर, हुनुहुन्छ।
अहिलेसम्म कुनै जनप्रतिनिधि अर्थात् वडाध्यक्षज्यू, मेयर साहब, उपमेयर तपाईँहरूसँग यसरी काम गरेका छन्?
अहिलेसम्म छैन।
याद छ कहीँ कतै? छैन है?
हजुर।
मात्रै अर्को साम्पाङ मात्रै होला।
है, अर्को साम्पाङज्यू अनि अस्ति अस्ति यहाँ पाइप तान्दाखेरि हामीसँग 4 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
ओहो ओहो, हजुर हजुर।
हजुर।
भनेपछि अहिलेसम्म दुईजना वडा अध्यक्षज्यूहरूमा एकजना वडा अध्यक्ष, एकजना मेयर अर्को साम्पाङ मात्रै तपाईँहरूसँग यसरी हिँड्नुहुन्थ्यो।
हजुर।
अरू पनि आओस् आइदिएदेखि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, कतिपय आउनुहुन्छ होला, म चिन्दिनँ पनि होइन उहाँहरूलाई।
चिन्नुहुन्न?
हजुर, खासै चिन्दिनँ।
चारको चाहिँ चिन्नुहुन्छ फेरि तपाईँ?
चारकोलाई हामीले यहीँनिर भेटेको, पाइप तान्ने उमै भेटेको थियौँ। हजुर, त्यहाँदेखि चिनजान भएको अनि त्यसपछि सँगै टिम बनाएर काम गरेको हामीले।
ए भनेपछि काममा आउँदाखेरि अध्यक्षज्यूहरूलाई चिनिने पनि रहेछ होइन?
हजुर।
काममा आउनु भएन, काम गर्नु भएन भने चाहिँ अब खास त्यति वास्ता पनि हुँदैन होला होइन?
हुँदैन, देखा पनि परिँदैन।
देखिँदैन नि त होइन?
अनि
अफिसमा मात्रै काम गर्दा त खास अलिक हुन्छ नि, अब त्यहाँ त्यति देखिँदैन पनि।
हजुर, अफिस पनि अब हामी काम परेको बेला मात्रै गइराखिन्छ, अनि त्यही भएर खासै मान्छेहरू पनि चिनिँदैन। यहाँ आएर अब ठुल्ठुलो मान्छेहरूसँग पनि चिनजान भयो, भेटघाट भयो, हामीले पनि हेर्नु पायौँ, देख्नु पायौँ, त्यही हो।
साथीभाइहरू पनि चिनजान भयो होला है?
हजुर, थुप्रै।
थुप्रैजनासँग भयो है।
हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हुन्छ, धन्यवाद।
हस्।
बस्ने हो भने
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
चित्तमा बस्नु बस्ने हो भने घाममा बस्नु।
यो बगुवाको शिरमा छौँ, बगुवाको तीरमा छौँ दर्शक महानुभाव। यहाँ हाम्रो पिबी दाई आइसक्नु भएको छ, सबैजना अगाडि बढ्दैछौँ। ए पख्नुहोस् त, ल ल
आधी उता छ, आधी अगाडि।
दर्शक महानुभाव,
अब उहाँहरू पछाडि त
हामी कता पो होला लास्टै हुने।
ल
होइन, थुप्रो छ त, के थाहा उता झऱ्यो कि थाहै भयो।
हो र
खोइ कोही त थुप्रो हुनुहुन्छ दिदी बहिनी कि?
पछाडि पछाडि होइन अगाडि जानु भएको छ कोही त,
आधी अगाडि आधी पछाडि, हामी बिचमा।
बिचमा छौँ है।
हजुर, हामी बिचमा।
ओहो सर एकैछिन।
बिचमा। Hello sir,
ओहो ल हेर्नुहोस् त, तपाईँलाई त यति बेला यहाँ प्रसाद सर हो भनेर चिन्न सक्ने स्थिति पनि छैन क्या यहाँ।
अहिले थाइल्यान्ड मास्टर
तपाईँ नेपाली भन्दा नि अलिक गोरा जस्तो देखिराख्नु भएको छ क्या यहाँ।
गोरा जस्तो, गोरा चाहिँ म जस्तो सर, गोरा चाहिँ म जस्तो, गोरा चाहिँ मस्त देखेको होला होइन, प्रसाद चाहिँ गोरा जस्तो होइन, गोरा चाहिँ मस्त देखेर थाइल्यान्ड मास्टर जस्तो देखेको छ होला है।
हजुर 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 हजुर।
प्रकृति संस्कृति प्रविधि साथीहरू यो चाहिँ
यति दुःख गरिन्छ होइन, बेला मौकामा पाइपहरू जल्ने गर्दछ
तपाईँ त्यो घाम दर्शकमा हिजो नि डङ्गै नोट गर्नुपर्छ, फोन आएको छ कहाँबाट।
हो। जस्तो प्रसाद सर, यो मेसिनले कतिको सहज हुने रहेछ अलिकति यो भनिदिनु न।
हजुर, यो मेसिनले 110% होइन। यो प्रसन्न भट्टराईज्यूलाई म एकदमै स्यालुट गर्न चाहन्छु र होस् पनि भन्न चाहन्छु। उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिका सहयोगबाट 3टा ब्लोवर मेसिन हामीलाई प्रकृति संस्कृति प्रविधि, हामी प्रविधिबाट काम गरिरहेको छौँ। उहाँ अमेरिकामा भए पनि उसको ढुकढुकी, उसले साथ सपोर्ट, उसको मनमुटु यहाँ हामी साथमा लिएर हिँडिरहेको छौँ।
हो
उहाँलाई हामी यो कर्णालीको जंगलबाट सेलेक्ट गर्न चाहन्छु उहाँलाई म, प्रसन्न भट्टराईज्यूलाई र सम्पूर्ण उहाँको फ्यामिलीलाई एकदमै सम्मान सल्युट हार्दिकताका साथ मुटुभरि सम्झना पनि छ उहाँलाई।
ओहो, बडो गजबको चिज रहेछ यो होइन
एकदमै यो एकदमै आउटपुट राम्रो कि अब 100 मान्छेले गर्ने काम यसले चाहिँ आधी घन्टामा सुन
है। अहिले अब यो मान्छे सबैले मान्छेले उडाउनु पर्थ्यो होइन, यसले कति छिटो भयो नि त।
यो प्रविधिले ध्यान पनि काम गर्छ भनेको थियो नि त मेरो साथी सुकान्त छ नि त।
ओहो ओहो
यो एकदमै फास्ट र एकदमै चिल्लो के एकदमै आगो लाग्ने चान्सै छैन।
हुन्छ, धेरै धेरै धन्यवाद।
पानी खाऊँ न,
सम्पूर्ण दर्शकबिन, यति बेला हामी
पानी खाउँ।
यो बडो अनुकण्ठा ठाउँमा हामी छौँ। यो वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ
क्या बिस्तारै निकाल्नु है,
कस्तो छ यसको आउटपुट चाहिँ। हुन्छ,
यो
धेरै चलाइसक्नुभयो अहिलेसम्म
धेरै राम्रो। 50-60 जना यो श्रमदाता काम गर्छ।
श्रमदाताहरूको यो एउटा मेसिनले काम गर्न सक्यो।
हजुर, एउटा मेसिनले अब एक दिनमा हामी कटारको यतापट्टि पसेको मान्छे पर पटनाले आइपुग्नु लागि पटनाले खोला देखिसक्यो होइन।
हजुर, हो
एकै दिनमा हामी यति धेरै गर्छौँ भनेपछि मान्छेले गर्दा धेरै टाइम लाग्थ्यो होइन।
हो
अब हामीले यो मेसिनले यति गरेपछि मान्छेले अलिअलि चेपचापमा छिरेको पनि निकाल्नुपर्छ, अलिकति टाढा गएर टाढा फाल्नुपर्छ।
हो हजुर,
एकदम राम्रो छ यो मेसिन आएर धेरै हामीलाई फाइदा एकदम।
भनेपछि निकै प्रभावकारी छ यो मेसिन। भनेपछि हाम्रो प्रसन्न सरलाई त निकै धेरै धन्यवाद दिनुपर्ने रहेछ।
यो पठाउने मान्छेलाई त्यहाँ धन्यवाद दिएर साध्यै नै छैन, साध्यै नै छैन।
साध्यै नै छैन, उहाँ पनि निकै गमक्क हुनुहुन्छ होला है अमेरिकामा।
यस्तो काम लाग्ने मेसिन पठाउनु भएर यति राम्रो भइरहेछ, गमक्क त भन्नु भइहाल्यो नि।
हजुर,
यो यसरी कति राम्रो कलर सबै लागिरहेछ होइन।
त्यही त, अहिले अघि पनि मैले भन्दै थिएँ गोरा जस्तो देखिरहनु भएको छ तपाईँ, नेपाली हो खास चाहिँ, तर यो माटो हो नि त, यो त खास होइन, देशको माटो हो यो, होइन?
हजुर, कालो खालको कुरा होइन, एकदम एकदम आफ्नै देश आफ्नै घरको यो त यो हुनु त राम्रो हो।
आफ्नै राम्रो
हामीले यो नछोएर हामी पछि पऱ्यो हो।
धुलो होइन, यो मेरो देशको माटो हो।
ए तेरो यो त अनि भाग्य मान्छेले नै पाउँछ कि अभागीले पाउँदैन। यो पाउँदैन।
अभागीले पाउँदैन।
त्यो माटो नछुनु, माटो नलाग्नु अभाग्य हो। हेर्नुहोस्, तपाईँको एउटा के भन्छ, कुकुरले काट्यो भने ट्याक्कसँगले माटो लाउनुहोस्, बन्द भइहाल्छ।
हो ओहो ओहो हो
औषधि हो नि त, माटो त औषधि हो नि त।
ओहो
हो कि हामीले चिन्दैनौँ, त्यही माटोलाई छि भन्छौँ होइन।
ओहो ओहो,
त्यही छि भनेर हामी पछाडि परेर आफै छि भएको, हामी छुनुपर्छ जस्तो लाग्छ है।
अवश्य अवश्य, पक्कै पनि पक्कै पनि, ओहो पक्कै पनि हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद ओम सर।
हस्,
किनभने यहाँ पानी खाने बडो आइडिया रहेछ, यो पानी खाने आइडिया
अब यहाँ अलिकति पानी
दाजु, सेकेन्डको पातो चेक गरेको हुन्थ्यो नि, सेकेन्डको
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी खाने आइडिया बडो गजब लाग्यो मलाई। मुख अलि तल आउनु न दिदी, मजाले मुखै जोतेर खानु न।
ओ दाजु, बोतल ल्याउनु यहाँ, बोतल उयो दिनु पानी, यहाँ पानी दिनु, यहाँ दिनु।
यो तातो छ, तातो छ, तातो पानी।
ल
ए त्यहाँ दिनु न बोतल छ भनेर।
ल दर्शक मानव,
हजुर,
बडो सम्पूर्ण दर्शकबिन, यति बेला श्रमदातालाई पानी खानको लागि आवश्यकता पर्यो अथवा अभाव भयो भनेदेखि यो पानी खाउँ, पानी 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 खाउँ।
होला नि त नि यो काँटी
पानी नभने तपाईँको बोतल छ भने भरि बोकिराख्नु छ बोतल।
ल, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही हो है।
यो खानु नि, चिसो छ, परबाट ल्याएको
ल ल हेर्नुहोस् त, दिदीलाई पनि भरौँ भरौँ लागिसकेको छ।
यहाँ
चिसो छ, खानु त। यो अलिक तातो छ, उम्रेको छ यो।
ल सम्पूर्ण दर्शक, यति बेला हामी छौँ यो
अलिक चिसो छ, पर खोलाको यो।
तातो खाइँदैन,
बगुवाको भिरमा भने
उहाँलाई दिनुहोस् त।
अलिकति मलाई दिन्छ।
यति बेला
भरि
अर्को पनि
आयो कस्तो
कस्तो खाउँ खाउँ लागिरहेछ होइन दिदी? ल ल सम्पूर्ण दर्शकबिन, यति बेला म पनि खानु पर्यो यो यस्तो राम्रो भयो त। कस्तो बडो मिठो पनि छ क्या यो पानी, होइन?
तातो पनि छ।
तातो भएर त केही फरक पर्दैन, पानी मिठो। ल यति बेला ठाउँ ठाउँमा एयर लिक भएको ठाउँमा चाहिँ यसरी पानीलाई चाहिँ नि
घरमा पानी छ कि?
त्यो अरू दाजुभाइहरू खानुहुन्छ कि उहाँले खानु भएको छैन,
खाने काम भइराखेको छ। उहाँहरू बिचरा यो पत्करलाई चाहिँ मेसिनबाट चाहिँ सफा गर्दाखेरि पुरा उहाँहरूको यो धुलो धुवाँ नाकमा कति छिर्छ, आँखामा कति छिर्छ बिचरा, हेर्नुहोस् त यो धुलो उडिराखेको छ।
अहिले आउनुहुन्छ।
बुढो
भाग्यमानी
यस्तो दुःख छ होइन, यस्तो दुःख छ धरानमा खाने पानीको अभावलाई चाहिँ नि कसरी हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर दुःख गरिरहेछौँ। बिचबिचमा बेला मौकामा पाइपहरू काटिँदाखेरि दुःख पक्कै बेला हो।
अब हामीले हाम्रो लागि मात्रै सबैको लागि त्यो गरेको त्यसो आउनुहोस् सबैजना होइन, दुःख गर्नुहोस्, आफ्नै लागि गर्नुहोस् होइन, अरू कसैको आश नगर्नुहोस्।
हजुर।
यस्तै हुने गरी आउनुहोस्, काम गर्नुहोस्। अनि बल्ल कामको महत्त्व त्यो त्यहाँ के रहेछ, त्यसको व्यवस्थापन महत्त्व, कहाँ के गर्नुपर्ने रहेछ, फिल्डमा आएर कहाँ अन्डरग्राउन्ड गर्नुपर्ने रहेछ, कहाँनिर चाहिँ अनि सेफ्टी हाल्नुपर्ने रहेछ, कहाँनिर रहेछ के भन्छ टुचन, कहाँनिर भिड रहेछ, सबै थाहा हुन्छ।
आज हजुर।
अब एक ठाउँमा अलिकति देखियो मिडियामा होइन, सबै ठाउँमा नदेख्नु होला होइन, ए सजिलो रहेछ, सजिलो देख्नु होला।
हो हो। हजुर
आफै फिल्डमा आएपछि चाहिँ होइन सबै ठाउँमा देखिन्छ कि, थाहा हुन्छ कि तपाईँको।
हो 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 हो
अनि त्यसरी थाहा पाउनुको लागि आउनुहोस् तपाईँहरू पनि यो ठाउँमा आउनुहोस्,
हुनुहुन्न सर,
हो हो।
Welcome छ
स्वागत छ।
एकदम एकदम। हामी त्यो उनीहरू छ छिछिर धुधु गरेर लखर्दैन, तिमी जान्दैनौ, तिमी विरोधी हो भने लखर्दैनौ। आउनुहोस् सबैजना काम, हामी नेपाली धराने हो। त यस्ता रहेछ भन्दैन, काम गर्नु चाहिँ आउनु न।
अहिले तपाईँ यति धेरै खटिराख्नु भएको छ, ओम कुमार जस्तो देखिएको छैन यहाँ यो तस्बिरमा हेर्दै गर्दाखेरि, तपाईँ अर्कै मान्छे जस्तो देखिरहेको छ क्या।
हजुर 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 हजुर
भनेपछि जस्तो सुकै काम होस् पछाडि हट्नु हुँदैन, काम गर्नुपर्छ। यो चलाउँदिनँ अरू साथीभाइले चलाओस् भन्न पनि त सक्नुहुन्थ्यो होला नि त होइन?
हजुर
धुलो धुवाले तपाईँको अहिले यो शरीर ढाकिराख्दाखेरि
हजुर। तर त्यो भन्नु गलत हो। काम गरेर सानो भइँदैन, काम नगरेर हल्ला गरेर सानो भइन्छ। काम गरेर ठुलो भइन्छ। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ होइन।
हो।
यस्ता र उस्ता कति दिन नभन्नुहोस् भन्नु सबैजनालाई आग्रह छ, आउनुहोस्, काम गर्नुहोस्, हामी सँगै। यो फलाना ढिस्काना चिलाना हामी छैन, सबै एउटै हो।
Thank you sir, धेरै धेरै धन्यवाद।
नम्र मन। ओके, धन्यवाद।
हस् हस्। ओम कुमार हुनुहुन्थ्यो यति बेला हामीसँग भने। र यहाँ दिदी तिर्खा मेटाउनु भयो अहिले भर्खरै, तिर्खा मेटाउनु भयो कि
जान्दैछु। हजुर त्यो डन्ठाले पुरो घाम थियो, अनि यहाँ पानी छ, अनि एक बोतल खाइनु गर्मीमा। अनि हामीले पानी छैन भन्दै कहाँ खाने कहाँ खाने भन्दै आउँदै
है?
म त परै गएँ,
थियो, अब पानी छैन के खाने
त्यो अप्ठ्यारो बाटो
यो तपाईँहरूकै मेहनतले आएको हो नि त यो होइन पानी, तपाईँहरूको मेहनतले आएको हो नि त यो पानी त,
हुनुहुन्न
हजुर।
तपाईँहरूले काम गरेर आएको हो नि त यो पानी त होइन र?
पर एउटा कप्लिङ छ नि, कप्लिङ रातो डाँडामा हालेको छ नि, अलिकति त्यहाँ कप्लिङ जाने बाटो छ नि तलतिर।
के सुन्नु अन्त हामीले मेहनत गरेर अनि यसरी आउनु त्यो त पानी आइरहेछ, खानु पनि पाएछौँ।
हामी यसो आएर चाहिँ यता आएर हामी त्यो भर्लाको
अब तिन दिन धरान पुग्छ, धरान
हो, त्यो वल्लो डाँडासम्म छ।
होइन, भर्लाको लोकटा छ नि, भर्लाको रिसेस गर्नुभयो नि, त्योभन्दा त्यो गएर यसो उता गएपछि तल यस्तो झर्ने बाटो, त्यहाँसम्म जानुभयो, त्यहाँसम्म जानुभएको छैन, कोलो डाँडामा छ नि, त्यहाँसम्म जानुभयो त्यहाँ
पुगेपछि झन् हाम्रो लागि धेरै सुविधा हुन्छ। अब पैसामा पानी भनेको पानी लिन कहाँ जानुपर्ने, पानी किनेर खानुपर्ने हुन्थ्यो। अहिले त त्यस्तो छैन, अहिलेसम्म आइरहेछ। अब यो धरान झरेपछि झन् राम्रो हुन्छ।
तपाईँको नाम?
हामीले यसरी नै।
झर्ना आउने चाहिँ आउँदैछ।
मेरो नाम शिवा कुमारी राई हो।
त्यो
शिवकुमार।
हजुर,
भर्लाको ठाउँ चाहिँ
धरान
धरान
काटेको छ,
11।
11 साकेला वर्ष।
त्यो भर्लाको हाँगाहरू।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँले रिसेस गर्नुभयो नि त्यहाँ त।
हस्।
हजुर
तपाईँले पनि यो मिसिन चलाउनु भयो कि साथीहरूले चलाएको मिसिनको धुलो चाहिँ तपाईँलाई लाग्यो खास यो के हो?
होइन, यस्तो भयो, उहाँहरू हाम्रो प्रसाद सर र ओम सरले चाहिँ मेसिन चलाउनु भयो। बिचबिचमा चाहिँ म चाहिँ यो साफ गर्दै गएँ क्या सर। त्यो डन्ठीहरू हुन्छ, डन्ठी मेसिनले फ्याँक्दैन, हावाले फ्याँक्दैन होइन।
ओ
अनि यो यसरी यसरी साफ गर्दै म पनि गएँ बिचबिचमा। म चाहिँ सहयोगी भनौँ न, सहयोगी हाम्रो प्रसाद सर र ओम सर, जुन यो मेसिन चाहिँ हाम्रो अमेरिकाबाट प्रशान्त सरले पठाइदिनु भएको छ।
सहयोगी।
यस्तो राम्रो मेसिन पठाइदिनु भएको छ कि अमेरिकामा बसेर पनि प्रशान्त भट्टराई सरले है, म छक्क परेँ क्या होइन। हाम्रो प्रशान्त सर भट्टराईले कस्तो चाहिँ एकदम बुद्धिमानी क्या, एक प्रसन्न भट्टराई क्या, कस्तो बुद्धिमानी, कस्तो विवेक, एकदम विद्वान व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो अभियानको तर्फबाट र हर्क साम्पाङ मेयरज्यूको तर्फबाट, धरानको तर्फबाट उहाँलाई एकपल्ट म यो भिर पाखाबाट सलाम गर्न चाहन्छु।
भनेपछि यो भिरपाखादेखि प्रसन्न भट्टराईलाई अमेरिकामा तपाईँले स्यालुट हान्दै हुनुहुन्छ।
हो, म स्यालुट हान्दैछु सर, किनभने नि नेपाल सरकारले एउटा सामान्य सानो सहयोग पनि गर्न नसक्नु, हेर्न पनि आउन नसक्नु। हेर्नु त, अमेरिकामा बस्ने मान्छेले यहाँ यति समस्या छ, यस्तो जटिल सामान चाहिँ त्यहाँ चाहिएको छ भनेर थाहा पाउनु भयो नि त उहाँले।
काटिरहेको त्यहाँ काटिहालौँ न त्यहाँनिर। ए त्यहाँ काटिदेऊ न हो भाइ, त्यसै काटिदिनु निकाल्छ कि मान्छेले,
हेर्नु त, तपाईँको विश्लेषण र विज्ञमा कति फरक पर्छ। त्यही एकजना भट्टराई नेपालमा हुनुहुन्छ, रात दिन विरोध गरिराख्नु भएको छ, हेर्न पनि आउनु भएको छैन।
काटिदेऊ न यहाँ।
त्यही भट्टराई एकजना चाहिँ विदेशमा हुनुहुन्छ, हुनसक्छ दाजुभाइ नहुनसक्छ, हरेक हुनसक्छ, तर भट्टराई, प्रसन्न भट्टराई सरले आज अमेरिकामा बसेर यो एउटा चाहिँ हावा मेसिन होइन नेपालमा पठाइदिनु भयो। आज काम पनि यति धेरै काम गऱ्यौँ कि हामीले यति धेरै काम गऱ्यौँ कि र यो हावा हानेको ठाउँमा यति सफाइ, यस्तो सफा क्लियर सफा छ कि यो आगै लाग्नु सक्दैन यो पाइपमा।
हजुर,
भनेपछि हेर्नु सर, मेन कुरो हाम्रो मेयरज्यूले भन्नुहुन्छ विरोध गरेर देश बन्दैन र सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुहुन्छ, कामको लागि सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्छ नि।
काम गर्नुपर्छ।
अमेरिकामा बसेर सङ्घर्ष गर्नुभएको छ नेपालको लागि, त्यस्तो सम्पन्न सुविधा सम्पन्न राष्ट्रमा बसेर हेर्नुहोस् त हाम्रो मेयरज्यूको अभियानलाई कति माया गर्नुभएको। उहाँलाई 10 औँला जोडेर म लीलाबहादुर बुढाथोकीको तर्फबाट नमस्कार गर्न चाहन्छु उहाँको फ्यामिलीलाई। र उहाँको भिडियो म हेरिरहन्छु, श्रीमान श्रीमती बस्नुहुन्छ, नेपालको बारेमा चाहिँ पुरा भनिराख्नुहुन्छ क्या उहाँहरूले चाहिँ यो अभियानको बारेमा भनिराख्नुहुन्छ। उहाँ मेमले, उहाँको श्रीमतीले प्रश्न गर्नुहुन्छ, श्रीमानले जवाफ दिनुहुन्छ है, कति राम्रो क्या, म चाहिँ हेरिरहन्छु। एकदम शुभचिन्तक हुनुहुन्छ।
उहाँलाई आरोपहरू पनि आउँछ नि, अर्को साम्पाङको चाहिँ झोले भनेर होइन, अन्धभक्त भनेर।
झोले त मलाई पनि भन्छन् नि, यो हर्क साम्पाङको झोले हो भनेर मलाई पनि भन्छन् नि। तर झोले भए पनि जे भए पनि उहाँले कति चाहिँ यहाँनिर सहयोग गर्नुभएको छ, कति विवेक पुर्याएर सहयोग गर्नुपर्छ, यो चाहिँ हामी नेपालीले, नेपाल सरकारले बुझ्नुपर्छ।
दाजु
अब बुफर मेसिन गइसक्यो, हेर्नु त यो मेसिनले आज कति काम गरेको छ, कति योगदान पुर्याएको छ, यो श्रम अभियानलाई कति चाहिँ योगदान दिएको छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ है सर।
Thank you sir, धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।
प्रसाद सरको फोटो सुट हुँदैछ यहाँ, विशेष गरेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको सानो वृत्ति बेला मेसिन सुचारू भइसकेको छ। फेरि पुनः उहाँले चाहिँ मास्क लाएर, सबैजनाले मास्क लाउनुपर्छ। किन किन मनैलो भ्यायो, यसो हेरे पूर्वतिर, यसो हेरे किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी सुसेलीमा कसले बोलायो। साथीहरू, बुढो यस्तो ठाउँमा आएर गीत गाउनु पनि निकै आनन्द आउने रहेछ है त। यसो हेरे पूर्वतिर,